नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सार्वजनिक चासोको एउटा विषयमा केही समयदेखि हामी निरन्तर निगरानी गरिरहेका छौँ। यस्तो संस्था जुन संस्था देशको गौरव अनि प्रतिष्ठासँग जोडिएको छ। हामी कुरा गर्दैछौँ हाम्रो राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको। आवरणमा हेर्दा पछिल्लो समय निगमले नयाँ विमान थपेको छ र नागरिक उड्डयन मन्त्रीदेखि निगमका प्रबन्ध निर्देशकसम्म छलाङ मार्ने अभिव्यक्ति दिइरहेका छन्। तर निगमभित्रको व्यवस्थापन हेर्दा अधोगतिकै सङ्केत मात्रै मिलिरहेको छ। विमान खरिद प्रक्रियाका सुरुवाती दिनहरूबाटै हामीले अनियमितताबारे प्रश्न उठाइरहेका छौँ। निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले खिल्ली उडाउने प्रयास गरे पनि, नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले हाम्रो माइक घचेटे पनि सार्वजनिक चासोको यो विषयमा प्रश्न उठाउन छाडेका छैनौँ हामीले। र हामीले उठाएको प्रश्नले राष्ट्रिय बहसको स्वरूप पाएको छ। आम नागरिकदेखि जनप्रतिनिधिसम्मले जवाब खोजिरहेका छन्। यस्तै अवस्थाका बीच सरकारले निगममा नयाँ कार्यकारी अध्यक्ष नियुक्त गरेको छ। आज हामी यही विषयमा केन्द्रित हुन्छौँ। सुरुमा यो हेरौँ। नेपाल वायु सेवा निगमले आफ्नो 60 वर्षको इतिहासमा पहिलो पटक दुईवटा वाइड बडी जहाज खरिद गर्यो, जुन आम नेपालीको लागि खुसीको खबर मात्रै होइन, देशका लागि गर्व गर्ने विषय पनि हो। आवरणमा हेर्दा धाराशायी बनिरहेको निगमले दुईवटा ठुला जहाज भित्र्याउनु खुसीको कुरा हो। तर यी दुई जहाज आउनु अघिदेखि नै विवादमा छ र यससँग जोडिएका कैयौँ प्रश्नहरू अनुत्तरित छन्। आम नेपालीको पसिनाबाट खडा गरिएको र पूर्णतः सरकारी स्वामित्वको संस्थान भएका कारण यहाँको एक एक गतिविधिको जानकारी पाउनु नागरिकको अधिकार हो र कुनै पनि बदमासीमा खबरदारी गर्नु सञ्चार माध्यमको दायित्व। दुईवटा वाइड बडी विमान खरिद प्रक्रिया सुरु भएसँगै प्रावधान मिचिएको भन्दै प्रश्न उठेको थियो र खरिदका लागि जस्तो निर्णय गरियो त्यसमै आशंका गरिएको थियो। जहाज निर्माता कम्पनी एयरबससँग नयाँ जहाज खरिद गर्ने निर्णय भएको थियो सुरुमा, तर निगमले सिधै एयरबससँग जहाज खरिद गर्ने रुचि देखाएन। यसभन्दा पहिलेका न्यारो बडीका दुईवटा जहाज खरिद प्रक्रियामा सिधै जहाज उत्पादक कम्पनी एयरबसलाई सहभागी गराएको थियो निगमले। तर यसपटक करिब 24 अर्ब नेपाली रुपैयाँ पर्ने एयरबसका ठुला आकारका दुईवटा वाइड बडी खरिद गर्दा उत्पादक कम्पनीलाई पन्छाएर दलालमाथि दलाल थप्ने काम भयो। वाइड बडी खरिद गर्न निगमले टेन्डर प्रक्रियादेखि नै उत्पादक कम्पनी र उसको औपचारिक सञ्जाललाई सहभागी गराउने मार्ग बन्द गरिदियो, जुन प्रक्रियामा 6.5 अर्ब रुपैयाँ घोटाला भएको आरोप लागेको छ। त्यसो त टेन्डर प्रक्रियादेखि रकम भुक्तानीसम्मका गतिविधि शङ्कास्पद भएको भन्दै महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाए पनि जवाफ दिन आवश्यक ठानेन निगम नेतृत्वले। यति मात्रै पनि होइन, विमान ल्याउन मात्रै हतार गर्ने निगमले अन्य व्यवस्थापनमा कुनै पनि चासो नदिनुले नियतमा आशंका गर्ने प्रशस्तै ठाउँ दियो। हामीले यी प्रश्नहरू पटक पटक उठायौं र सम्बन्धित निकायको जवाफ माग्यौं, तर निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकार हुन् या नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारी, कोही पनि संवेदनशील बन्न सकेनन्। बरु उनीहरूले गैर जिम्मेवार हरकत देखाइरहे। त्यसका बावजुद हामीले उठाएको विषय बिस्तारै राष्ट्रिय बहसको विषय बन्न पुग्यो र संसद तथा सरकारभित्रै पनि गम्भीर बहसको विषय बन्यो। अहिलेसम्म पनि निगम नेतृत्व र विभागीय मन्त्री तथा सरकारले यसबारे उठेका प्रश्नहरूको चित्त बुझ्दो जवाफ नै दिन सकेका छैनन्। यद्यपि पर्यटन मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यसबारे छानबिन गरिरहेको बताइएको छ। यसरी निगम नेतृत्वमाथि दाग लागिरहेका बेला र आशंका उब्जिरहेका बेला सरकारले कार्यकारी अधिकार सहित नयाँ कार्यकारी अध्यक्ष नियुक्त गरेको छ। आइतबार साँझ बसेको मन्त्री परिषदको बैठकले निगमका पूर्व महाप्रबन्धक समेत रहेका मदन खरेललाई कार्यकारी अध्यक्षमा नियुक्त गरेको हो।
नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा झापाका मदन खरेललाई कार्यकारी अध्यक्षमा नियुक्ति गर्ने निर्णय भएको छ।
कार्यकारी अध्यक्षमा खरेलको नियुक्तिसँगै दुईवटा प्रश्न चाखलाग्दो बनेको छ। एउटा, निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले अब के गर्लान्? अर्को, यस्तो विवादका बीच कार्यकारी अध्यक्ष बनेका मदन खरेलले विवाद चिर्दै निगमलाई सही दिशा दिन सक्लान् कि नसक्लान्? त्यसो त प्रबन्ध निर्देशक कंसाकारले आफूले राजीनामा नदिने बताइसकेका छन्। उनले ट्विट मार्फत बाँकी रहेको 8 महिनाको कार्यकालमा आरामले जागिर खाने तर राजीनामा नदिने उल्लेख गरेका छन् र आफूले निगम सुधारको काम गर्दा केही व्यक्तिलाई नपचेको समेत उल्लेख गरेका छन्। प्रबन्ध निर्देशक कंसाकारले आफ्नो पुरानै पारा छाडेका छैनन्। उनको अभिव्यक्तिबाट यस्तो लाग्छ कि उनले आवश्यकताभन्दा बढी नै प्रतिक्रिया जनाइरहेका छन्। यसको मतलब जति नै ढुक्कको अभिव्यक्ति दिए पनि उनलाई बेचैन भइरहेको छ र डर लागिरहेको छ। अर्कोतर्फ उनीभन्दा माथि कार्यकारी अध्यक्षका रूपमा मदन खरेलले पदभार सम्हालिसकेका छन्। निकै ठूलो भ्रष्टाचारको चंगुलमा फसेको निगममा उनको नेतृत्वले कस्तो अर्थ राख्ला? प्रसङ्ग बाँकी नै छ, हामीसँग राख्नुहोला। दर्शकवृन्द, नेपाल वायु सेवा निगमले पछिल्लो पटक भित्राएको वाइड बडी र त्यससँग जोडिएको अनियमितता, खरिद प्रक्रियाको गलत बाटोदेखि सिरियल नम्बर नै अर्कै भएको विमान ल्याइएको होस् या उडान भार क्षमता नै कम भएको विमान ल्याइएको यथार्थ होस् या आवश्यक व्यवस्थापकीय तयारी नभएको कुरा नै किन नहोस्, हरेक विषयमा प्रश्न उठाइरहेका छौँ हामी। हामीले मात्रै होइन, आम नागरिकले चासोको विषय बनाएका छन् अहिले यसलाई। निगमका प्रबन्ध निर्देशकदेखि विभागीय मन्त्रीसम्मको नियतमा प्रश्न उठिरहेका बेला नियुक्त भएका कार्यकारी अध्यक्षको भूमिका कस्तो होला?
मलाई धेरै साथीहरूले यो प्लानको बारेमा सोधिराख्नु भएको छ होइन। प्लान भनेको चिज यस्तो अब्स्ट्र्याक्ट चिज कुनै चिज होइन होइन। सजीव प्लान के हुन्छ भने तपाईँको सबभन्दा पहिला आफ्नो हाम्रो स्थिति के हो संस्थाको, त्यसलाई हामीले विश्लेषण गर्नुपर्छ र त्यो विश्लेषण गरिसकेपछि, त्यो स्थिति विश्लेषण गरिसकेपछि त्यस अनुरूपको के प्लान बनाउनुपर्छ, के चाहिँ रेमेडी दिँदाखेरि त्यसको उपचार हुन्छ भन्ने कुरा हो। प्लान भनेको त्यही नै हो होइन। त्यस कारणले अब ब्रोड सेन्समा हाम्रो भन्ने हो भने प्लान के हो भने हाम्रो यसको विकासै हो, उन्नति हो। र उन्नति भनेको केमा निर्भर गर्छ भने तपाईँले यसमा एयरलाइन्स कम्पनी भएको हुनाले जहाजहरू एक्वायर गर्ने, जहाजहरूलाई ल्याउने, त्यसलाई चाहिँ हाम्रो सेक्टरहरूको एक्सपान्सन गर्ने होइन, यी चिजहरू हाम्रो प्लानहरूभित्र पर्छन् होइन। ती चिजहरू कन्टिन्युस रूपमा यी भइरहेका छन्। यसलाई अझ बढोत्तरी हिसाबले यसलाई अगाडि बढाएर लिएर जान्छौँ हामी, त्यही प्लान हो। तर यसलाई अब स्पेसिफिक हिसाबमा कसरी हामी जान्छौँ भन्दाखेरि चाहिँ यसको हामी एउटा विश्लेषण गरेर र अब जसरी कुनै बिरामीलाई उपचार गर्नु पर्दाखेरि सबभन्दा पहिला बिरामीको स्थिति के छ त्यो हामी चाहिँ पहिला थाहा पाउँछौँ होइन, त्यसलाई डायग्नोसिस गर्छौँ, त्यस पछाडि हामी दबाई दिन्छौँ। त्यस्तै किसिमले यसलाई पनि अगाडि लानको लागि जुन स्थिति छ त्यो स्थितिबाट जहिले पनि अगाडि लाने गुन्जाइस हुन्छ। फेरि यस्तो होइन कि हामी अहिले यसो भनिरहँदा म यो पछाडि गएको छ भने होइन, यो जहिले पनि अगाडि कुनै पनि व्यवसाय जहिले पनि अगाडि लानेको रुम हुन्छ, गुन्जाइस हुन्छ, त्यही प्रयत्न रत रहन्छौँ र हामी यसलाई। अरू कुरो त अब विमानहरू थपिएका छन् होइन, त्यस्तै च्यालेन्जेसहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि विभिन्न क्षेत्रहरूमा एक खालको चुनौतीहरू पनि छ हामीसँग भने सम्भावनाहरू पनि त्यत्तिकै बढी छन्। त्यसले गर्दा पहिलेको स्थितिभन्दा हामी परिवर्तित नै छौँ अहिले।
च्यालेन्ज छ।
च्यालेन्ज डेफिनेटली छ, हरेक बिजनेसमा च्यालेन्ज छ। यदि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने च्यालेन्ज भएन भने त्यसमा नाफै हुन्न। जब च्यालेन्ज हुन्छ र च्यालेन्जमा हामीले त्यसलाई स्वीकार गरेर त्यसलाई हामी सल्भ गर्छौँ तब मात्रै हामीले चाहिँ त्यसबाट त्यो मन्थन गरेर हामीले घिउ निकाल्ने हो। त्यस कारण च्यालेन्ज भएन भनेदेखि त व्यवसायमा तपाईँले नाफै गर्न सक्नुहुन्छ।
निगमको बारेमा बजारतिर तपाईँ के सुन्नु भएको छ?
अब निगमको बारेमा बजारतिर वास्तवमा त्यति उत्साहजनक मान्छेको समीक्षा छैन, कमेन्ट छैन र हाम्रो प्रतिबद्धता त्यही रहन्छ कि त्यसलाई चाहिँ बहुत सकारात्मक बनाउने। अब अघि नै मैले भने नि यिनै प्लानहरू हुन् जसले हाम्रा अब जहाजहरू समयमा उड्नु पऱ्यो, हाम्रा डेस्टिनेसन्सहरू बढ्नु पऱ्यो, एक्सपान्सन हुनु पऱ्यो, जहाजको ठिकसँग मर्मत हुनु पऱ्यो, प्यासेन्जरहरूका आवश्यकताहरूलाई पुरा गर्नु पऱ्यो, अनि अल्टिमेटली यी सबै चिजहरू गरिसकेपछि पैसा कमाउनु पऱ्यो। यति भएपछि त सबैले हामीलाई वाह वाह गरिहाल्छ। हेर्नुहोस्, यो मैले के भनिरहेको छु भने वास्तवमा हाम्रो समस्यै छैनन् मैले भने होइन, र यो समस्या हाम्रा मात्रै होइन। यसो भनिरहँदा मैले चाहिँ नेपाल वायु सेवा निगमको अरूसँग अरूभन्दा हामी राम्रो छौँ पनि भनिरहेको होइन। हेर्नुहोस्, यो हामी जबसम्म हामीले हाम्रा कम्ती कमजोरीहरूलाई प्रष्ट रूपमा भन्न सक्दैनौँ, त्यसलाई आत्मसात गर्न सक्दैनौँ, तबसम्म हामी विकास गर्न सक्दैनौँ। कम्ती कमजोरीलाई छोपिराख्नु हो भने त्यसलाई तपाईँ सुधार गर्न सक्नुहुन्न। त्यस कारण हाम्रा कम्ती कमजोरीहरू हामी प्रष्ट पार्ने नै हो।
हामीले एक्नोलेज गर्नै पर्छ, हामीले गर्न सकेनौँ भने, नसक्यौँ भनेपछि मात्रै अब सक्नको लागि अगाडि बढ्छौँ। तर हामी गर्न पनि सकिरहेको छैनौँ, तर हामी आफ्नै एउटा के भनेर हामीले झुक्याइरहेका छौँ, भ्रम गरिरहेका छौँ भने हामीले राम्रो गरेका छौँ, जहिले पनि राम्रो गरेका छौँ भन्छौँ। तर त्यो कुरो हुँदैन। हामी सही विश्लेषण गर्छौँ र हामीले गर्न नसकेको कुरा हामी एक्नोलेज गर्छौँ, गर्न सकेको कुरा हामीले सबैलाई त्यो कुरा हामी बताउँछौँ। यति नै हो। मलाई के भन्न मन लाग्छ भने यो सबै यो नेपालीहरूको यो एउटा व्यावसायिक संस्था मात्रै नभएर यो राष्ट्रको प्रतिष्ठा हो। दुनियाँमा राष्ट्रलाई चिनाउने विभिन्न क्षेत्रहरूमध्ये मलाई लाग्छ वायु सेवा एउटा महत्त्वपूर्ण क्षेत्र हो, खेलकुद एउटा ठुलो क्षेत्र हो, जस्तै किसिमको क्षेत्र हो, यो बहुतै महत्त्वपूर्ण क्षेत्र हो। त्यसैले एयरलाइन्सका कारणले राष्ट्र अहिले दुनियाँमा कतिपय राष्ट्रहरू खालि एयरलाइन्सका कारणले चिनिएका छन्, नभए अरू कुनै कारणले चिनिँदैन। सिङ्गापुर जस्तो अर्गनाइजेसनलाई, सरी देशलाई सिङ्गापुर एयरलाइन्स एउटा अर्गनाइजेसनले संसारभरि चिनायो। त्यस कारणले यसको अत्यन्त ठुलो महत्त्व छ। यसका कमी कमजोरी छन् होला, मैले छैन भन्दिनँ, दुनियाँका सबै अर्गनाइजेसनका कमी कमजोरीहरू हुन्छन्। सकारात्मक कुरा के हो भने कि ती कमी कमजोरीहरूलाई हामीले चाहिँ समाधान गर्दै जाने कुरा हो। त्यसप्रति हामी एकदमै एकदमै निष्ठावान छौँ र त्यसप्रति हामी प्रतिबद्ध छौँ, लागिरहेका छौँ। र यी चिजहरूलाई विचार गरेर सम्पूर्ण नेपालीहरूले यो एयरलाइन्सलाई माया गरिदिनुहुन्छ र माया गरिदिनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु।
विमान खरिद प्रक्रियामा जुन तहको अनियमितता भएको छ त्यसको जालो चिर्न त्यति सहज छैन। यद्यपि इमान्दारिताका साथ यथार्थ खोज्ने प्रयास गर्ने हो भने त्यति गाह्रो पनि छैन। त्यसैले आम नागरिक निगमको नयाँ नेतृत्वसँग केही अपेक्षा गरिरहेका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, नेपाल वायु सेवा निगमले नयाँ विमान खरिद गर्दा भएको अनियमितता र निगम व्यवस्थापनभित्रको दुर्दशा निकै ननिको लाग्ने खालको छ। 6.5 अर्ब रुपियाँ घोटाला भएको आशंका र त्योभन्दा बढी दीर्घकालीन घाटा पुग्ने व्यवस्थापन। आवरणमा देखाउन सुधार थालिएको भनिएको छ, तर वास्तविकता अर्कै छ। कतिपय मानिसलाई निगमको यो आलोचना गर्दा यसो नगरेको भए हुन्थ्यो भन्ने लाग्न सक्छ, तर भित्री यथार्थ थाहा पाएपछि त्यसो भन्नेहरू पनि जिब्रो टोक्न बाध्य हुन्छन्। त्यसैले हामी निगमका नवनियुक्त कार्यकारी अध्यक्षबाट हामीले उठाएका प्रश्नहरूको जवाफ चाहन्छौँ। नेपाल वायु सेवा निगमको दुईवटा वाइड बडी जहाज खरिद प्रक्रियामा भएको 6.5 अर्ब घोटालाको आशंका, यही विषयलाई लिएर हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ। एउटा सञ्चार माध्यमको धर्म नै हो समाजलाई सुसूचित गर्ने र अनियमिततामा खबरदारी गर्ने। जब हामीले निगम नेतृत्वबाट चित्त बुझ्दो जवाफ पाएनौँ, त्यसपछि विभागीय मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुग्यौँ। मन्त्री रविन्द्र अधिकारीलाई हामीले निगममा भएको भ्रष्टाचारबारे प्रश्न गरेका थियौँ।
म सबै कुराहरू चाहिँ म अहिले अध्ययन गर्दैछु, अध्ययनको फेजमा छु। तपाईँले मलाई 2 महिनापछि आएर सोध्नुभयो भने मैले धेरै कुराहरू भन्न सक्छु।
मन्त्री अधिकारीले मन्त्रालय सम्हालेपछि 2 महिनाको समय मागेका थिए निगम सुधारका लागि। त्यसपछि हामी निरन्तर मन्त्रालय धाइरह्यौँ, तर मन्त्री अधिकारी जहाज खरिद प्रक्रियाको बारेमा बोल्न तयार भएनन्। 4 महिनापछि मन्त्री बल्ल तल्ल बोल्न त तयार भए, तर यो विषयमा होइन। उनीसँग अन्य विषयको कुरा गरिसकेपछि हामीले निगम र विमान खरिद प्रक्रियाको बारेमा पनि प्रश्न गर्यौँ, तर उनले यसबारे कुनै कुरै गर्न चाहेनन्। निगमको नाम सुन्ने बित्तिकै हाउभाउ नै परिवर्तन भयो उनको र हाम्रो माइक घचेर्दै सानोतिनो प्रश्न आफूलाई नगर्नु भन्दै हिँडे। यति गर्दासम्म जम्मा 6 मिनेट 13 सेकेन्ड कुराकानी भएको थियो, तर उनी एबी न्युजमा आफूले 19 मिनेटको अन्तर्वार्ता दिएको भनेर झुट बोल्दै थिए।
मैले एबी न्युजमा इन्टरभ्यू दिइसकेका थिएँ, 19 मिनटको इन्टरभ्यू मेरो सकिएको थियो। सकिसके पछाडि इन्फर्मल्ली जब इन्टरभ्यू दिइसके पछाडि विषयहरू आए, मैले त्यो पनि भनिसकेको छु, क्रमशः भनिसकेको छु, तर पनि फेरि पनि त्यही कुराहरू भइरहेको हुनाले त्यति बेला चाहिँ धेरै असान्दर्भिक विषयहरू थिए। त्यसले गर्दाखेरि मैले यस्तो असान्दर्भिक विषयहरू यो सानो यो यति राम्रो होइन भनेको थिएँ, तर चाहिँ मैले त्यो इन्फर्मल कुरा गरिरहेको थिएँ, तर चाहिँ उहाँहरूले चाहिँ अरू सबै राख्नु भएन, त्यति मात्रै देखाउनु भयो।
लामो अन्तर्वार्ता दिएको तर आफ्नो कुरा तोडमोड बनाएर दिएको भन्न खोजेका होलान् मन्त्रीले, तर उनको जम्मा जम्मी बोलेकै 6 मिनेटको अन्तर्वार्ता थियो र उनले बोलेको जस्ताको तस्तै देखाएका थियौँ हामीले। त्यसो त हामीले पटक पटक प्रश्न उठाएपछि र मन्त्री अधिकारीको हरकत समेत देखेपछि संसदमा पनि बहसको विषय बन्यो विमान खरिद प्रक्रिया। मन्त्रीको व्यवहार मात्रै होइन, प्रतिनिधि सभाको बैठकमा सांसदहरूले बुँदागत रूपमै विमान खरिद प्रक्रियाको बारेमा भएका अनियमितता र आशंकाको सूची सुनाए। त्यति बेलासम्म कुनै प्रतिक्रिया नै नदिएका मन्त्री रविन्द्र अधिकारी जब संसदमा सांसदहरूको प्रश्न झेल्न बाध्य भए त्यसपछि जवाफ दिन कर लाग्यो उनलाई। तर नचाहँदा नचाहँदै दिनु परेको उनको जवाब चित्त बुझ्दो हुने कुरै थिएन। उनी भन्दै थिए, जहाज खरिदको निर्णय र भुक्तानी समेत अघिल्लै सरकारको पालामा भएको थियो।
जहाज किन्ने प्रक्रिया पुरानो हो। एकजना मान्यजीले भुक्तानी कहिले दिनुभयो सबै अगाडि नै सकिसकेको छ।
तर मन्त्री अधिकारीकै पालामा 16 अर्बभन्दा बढी रुपैयाँ भुक्तानी भएको देखिन्छ। उनले भने जस्तै विमान खरिदको निर्णय पहिल्यै भएको होला, तर खरिद प्रक्रिया पनि अघिल्लै सरकारको पालामा सुरु भएको होला। तर विभागीय मन्त्रीको हैसियतले यति धेरै विवाद हुँदा पनि किन आवश्यक चासो देखाएका छैनन् उनले यसतर्फ? उनलाई साँच्चै गडबड भएको छैन भन्ने लागेको छ भने हामी मन्त्री अधिकारीसँग केही प्रश्नहरू दोहोर्याएर सोध्न चाहन्छौँ। टेन्डरमा 1000 घण्टा उडेको जहाज माग गरिएको थियो, तर कसरी नयाँ जहाज आयो? जहाज खरिद गर्दा किन सिधै एयरबससँग खरिद गरिएन? किन दलालमाथि दलाल खडा गरियो? जहाजको म्याक्सिमम टेकअप वेट किन कम गरियो? त्यस बापत कम हुनुपर्ने रकम चाहिँ किन कम भएन? सम्झौतामा बढीमा 104 मिलियन डलर प्रति जहाज उल्लेख गरिएको छ, तर ल्याउने बेला किन 108.2 मिलियन डलर रकम भुक्तानी गरियो? सम्झौता भएको कम्पनीसँगै किन जहाज किनिएन? सम्झौतामा उल्लेख भएको जहाजको सिरियल नम्बर र इन्जिन नम्बरको जहाज नआएर किन अर्कै आयो? कसरी त्यो सिरियल नम्बरको जहाज अरू नै देशमा उडिरहेको छ? महालेखा परीक्षक कार्यालयले उठाएको प्रश्नको जवाब निगम र मन्त्रालयले किन दिएन? विमान खरिद बापत रकम भुक्तानी गर्ने मिति तोकिएको तर जहाज उपलब्ध गराउनु पर्ने मिति नै उल्लेख नभएको सम्झौता कसरी गरियो? पहिले नै भएको भए पनि अहिले किन प्रश्न उठाइएन यसमा? समयमा विमान आपूर्ति नगर्दा आपूर्तिकर्ताले क्षतिपूर्ति भर्नुपर्ने विश्वव्यापी प्रावधान छ, तर हामी कहाँ किन त्यो प्रावधानको कुनै वास्ता नै गरिएन? विमान भित्र्याउँदै गर्दा उक्त विमान उडाउनका लागि आवश्यक तयारी किन प्राथमिकतामा परेन? विमान खरिद प्रक्रियामा जस्तो परिदृश्य देखियो त्यसले निगम नेतृत्वको नियतमा खोट देखिएको छ। होइन भने सारा व्यवस्थापन थाती राखेर कैयौं प्रश्नहरू उठ्दा उठ्दै पनि विमान किन्नै मात्र हतार गरिँदैन थियो होला। त्यसो होइन र यसभित्र नियत सफा थियो भने त्यसको चित्त बुझ्दो जवाब निगम नेतृत्वले दिन सक्नु पर्थ्यो। विषय यतिमा मात्रै पनि सीमित छैन। निगम सुधार्ने प्रतिबद्धता व्यक्त गरेका नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी समेत यस विषयमा बोल्न नचाहनुले थप आशंका बढाइदिएको छ। त्यसो त ढिलै गरी भए पनि वाइड बडी खरिद प्रक्रिया र त्यसमा भएको घोटालाको बारेमा बहस सुरु भएको छ। राष्ट्रिय इज्जत र प्रतिष्ठासँग जोडिएको यति ठूलो विषयमा यति ठूलो बदमासी भएको छ र यो बदमासीमा जोसुकै संलग्न छन् भने पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ र निगमलाई अब प्रगतिको बाटोमा हिँडाउनका लागि त्यस्तो बाटो खुल्ला गराउनुपर्छ। संसदीय समितिदेखि महालेखा परीक्षकको कार्यालयले समेत प्रश्न उठाएको थियो विमान खरिदका विषयमा। त्यही प्रश्न अहिले आम नागरिकको प्रश्न, साझा प्रश्न जस्तै बनेको छ। हामी फेरि पनि भन्छौँ, यससँग देशको प्रतिष्ठा र इज्जत जोडिएको छ। इतिहासदेखि वर्तमानसम्म के गर्यो निगमले, कहाँ कहाँ चुक्यो निगम व्यवस्थापन, पछिल्लो विवाद र यसको वास्तविकता के हो, को को दोषी छन् यसमा, अनि के गर्न जरुरी छ निगमलाई प्रतिष्ठित राष्ट्रिय ध्वजावाहक बनाउन, यसको समीक्षा गरिनुपर्छ र तत्काल आवश्यक कदम चालिनुपर्छ। हवस् त, आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर, नमस्कार।